The Academy of Motion Picture Arts and साइन्सले यस वर्षको ओस्कारको प्रत्यक्ष प्रसारणमा चारवटा विधाका अवार्डहरूलाई कमर्सियल विज्ञापनका बेला प्रसारण गर्ने आफ्नो निर्णयलाई एक विज्ञप्तिसहित उल्ट्याएको छ। फेब्रुअरी 11मा गरिएको एकाडेमीको यस्तो निर्णयमाथि चौतर्फी विरोध आएपछि निर्णय उल्टाइएको हो। फेब्रुअरी 24मा एबीसी टेलिभिजनबाट प्रसारण हुने 91औं एकाडेमी अवार्ड्सका 24 विधामध्ये उत्कृष्ट सिनेमेटोग्राफी, उत्कृष्ट लाइभ एक्सन सर्ट फिल्म, उत्कृष्ट फिल्म सम्पादन र उत्कृष्ट मेकअप र हेयरस्टाइल विधाहरूलाई कार्यक्रमको अवधि छोट्याउनका लागि टेलिभिजनको प्रत्यक्ष प्रसारणमा नदेखाइने बताइएको थियो। गत वर्षको लाइभ ब्रोडकास्टिङको रेटिङ निकै कम आएका कारण एकाडेमीले यस वर्षको प्रसारण समय 3 घण्टामा सीमित गर्नुलाई आफ्नो प्राथमिकतामा राखेको थियो। उल्लेखित 4 अवार्डहरूलाई पुनः प्रसारणमा भने देखाइने र अनलाइन मार्फत लाइभ हेर्न सकिने व्यवस्था गरिएको थियो। विजय भाषणलाई पनि सम्पादन गरेर स्टेजसम्म गएको भागलाई हटाइने बताइएको थियो। तर एकाडेमीको यस्तो निर्णयले 4 विधामाथि घोर अपमान गरेको भन्दै चर्चित फिल्मकर्मीहरू Quentin Tarantino, Guillermo del Toro, Martin Scorsese, Spike Lee लगायतले यसको विरोधमा संयुक्त विज्ञप्ति जारी गरेका थिए। एकाडेमीले भने लगतै सञ्चार माध्यममा आफ्नो निर्णयलाई गलत रूपमा बुझिएको जिकिर गरेको थियो। चौतर्फी विरोधपछि एकाडेमीले एक विज्ञप्ति जारी गर्दै 24वटै अवार्डहरू लाइभ प्रसारण गरिने भन्दै आफ्नो पछिल्लो निर्णयलाई उल्टाएको थियो। तर उक्त सम्बोधनमा 3 घण्टाको कार्यक्रम अवधिमा घटबढ हुने वा नहुने बारेमा केही खुलाइएको छैन। 2018 अगस्त 8मा एकाडेमीले वर्षका लोकप्रिय फिल्मलाई पुरस्कृत गर्न ओस्कारमा बेस्ट पपुलर फिल्म नामको एक नयाँ विधा थप्ने घोषणा गरेको थियो। तर यसलाई लिएर निकै नकारात्मक टिप्पणीहरू आएपछि अर्को महिना एक विज्ञप्ति जारी गरेर ओस्कारले यस विधाबारे थप अध्ययन गर्ने भन्दै तत्काललाई हटाएको थियो। डिसेम्बरको सुरुवातमा एकाडेमीले यस वर्षको ओस्कार होस्टका रूपमा केभिन हार्टलाई छानेको थियो। लगतै हार्टले एक ट्विट मार्फत यो जिम्मेवारी पाएकोमा आफू निकै गौरवान्वित भएको बताएका थिए। तर त्यसपछि सामाजिक सञ्जालमा उनले विगतमा समलिङ्गीहरूलाई लिएर गरेका पूर्वाग्रहयुक्त टिप्पणीहरूले विवाद सिर्जना गरेका थिए र छनौट भएको 2 दिनमै हार्टले आफू ओस्कार समारोहका लागि विवादको विषय बन्न नचाहेको भन्दै होस्टबाट पछि हटेका थिए। यस विवाद पश्चात एकाडेमीले यस वर्ष होस्ट बिना नै ओस्कार आयोजना गर्ने बताएको छ। यस वर्षको ओस्कारमा केही चुनिएका प्रस्तोताहरूले अवार्डका विभिन्न भागहरू प्रस्तुत गर्नेछन्। यससँगै ओस्कारको 91औं वर्षको इतिहासमा यो 5औं होस्ट रहित अवार्ड हुनेछ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।